मिलाएको छ।
हँ?
मिलाएको।
त्यही त। होइन, दुईजनाको कट्टुस गाडी पनि छ यहाँ, कट्टुस। यो चाहिँ जिउन स्मुथ फोरको कमाल अरे नि त फेरि। अब 10 बजीतिर मात्रै घाम सनसेट हुन्छ होइन, 10 बजी मात्रै अँध्यारो हुन्छ अहिलेको यो समर टाइममा। यस्तो रमाइलो छ नि हो। बाथ रोड हो यो, यो लन्डनबाटै आएको हो होइन, लन्डनबाट आएको यो पुरा जाने यसको छेउमा पुग्छ के अरे, वेल्सको छेउमा पुग्छ यो। यो बाटो चाहिँ है M4मा हिट हुन्छ। गरौँ रहेछ नि त हौ, गरौँ रहेछ नि त यो।
गरौँ।
पल्टनमा बिहानको परेडमा राइफल बोकेको याद आयो। मर्निङ परेडमा राइफल बोकेको हुनुपर्छ नि कहिले काहीँ के। अब यहाँबाट बाटो छुटिन्छ होइन, यहाँबाट हामी बार्कले एभेन्यूतिर जानुपर्छ। यो अगाडिको चाहिँ बाटो जान्छ। अब यत्तिकै स्पिड जानुपर्छ है, यो कन्टिन्यू। होइन? पहिला यहाँ पनि घर सेलाएर रहेछ। हामीले यो बार्कले एभेन्यूमा लास्ट इयर घर हेरेको थियौँ क्या। अनि जहिले पनि कुद्दाखेरि त्यो घर एकताल नहेरे चित्तै बुझ्दैन हो। तर के गर्नु, भेल्यु चाहिँ माथि आकाश छुने थियो, सकिगयो नि होइन। 7,000 पाउन्ड, ए सरी 7,000 होइन, 7 लाख पाउन्ड। यताउति गरेर 5 लाख चाहिँ, 5 लाख कम्ती गरेर 695 अरे, 695ले अनि गोर्खाली गइगयो नि त हो। कि त काठमाडौँको मुटुको जमिन बेच्नु पर्यो होइन, नत्र भने त 7 लाख त कसरी ल्याउनु? 7 लाख भने कति हो? झन्डै 7.5 करोड। हँ? अन्त हो यो घर चाहिँ अहिले म देखाउँछु है तपाईँहरूलाई। हो यो बस स्ट्यान्ड छ, यो बस स्ट्यान्डमा, तर यो घर अहिले सोल्ड भइसकेको छ। उन्न त्यो हो यही घर होइन, एकदम ठुलो छ। यही मेरो पछाडि घर हो यो होइन। 7 लाखको मैले दुईपल्ट हेरेको यहाँ। एकदम यो झन्डै नेपालको चाहिँ मोटामोटी 1.5 कट्ठा जमिन छ होला हौ है। सिङ्गल कति राम्रो छ, जहिले पनि आँखा लाग्छ के घर चाहिँ, तर अहिले बेचिसकेछ। ल अफोर्ड गर्नु सकिएन भनौँ न है। किप दिएको दिएकै हो, अब सिकेको मुताबिक दिएको दिएकै हो। किप फिट हो। स्याउले फलिरहेको छ, यो रातो खालको स्याउ यो माथिको है। ए ल अब रनिङ सुरु भयो दुईजनाको है।
रनिङ छ। अब यो चाहिँ बाथ रोड हो। बाथ रोडबाट पुरा गएर चाहिँ हामी उता टेम्स वाटर भेली पुगेर आउनुपर्छ। अब यहाँ अहिले चाहिँ कटुसहरू होइन, कटुस फुल्दैछ। अब यो बाटोमा चाहिँ एकदम कटुसै कटुस हुन्छ क्या, त्यस्तो नि त होइन। ल जाउँ। कहाँ? हँ? कहाँ
उहाँमा गर्नु पऱ्यो।
छ्या, बेन्चमा के हो म?
उहाँ गर्नु पऱ्यो।
हँ?
मिलाएको छ।
हँ?
मिलाएको।
त्यही त। होइन, 45 minute, 45 minute running दुईजनाको। कटुस गाडी पनि छ यहाँ, कटुस। यो चाहिँ जिउन स्मोथ फोरको कमाल अरे नि त फेरि। अब 10 बजीतिर मात्रै घाम सनसेट हुन्छ होइन, 10 बजी मात्रै अँध्यारो हुन्छ अहिलेको यो समर टाइममा। यस्तो रमाइलो छ नि हो। बाथ रोड हो यो, यो लन्डनबाटै आएको हो होइन, लन्डनबाट आएको यो पुरा जाने यसको छेउमा पुग्छ के अरे, वेल्सको छेउमा पुग्छ यो। यो बाटो चाहिँ है M4मा हिट हुन्छ। गरौँ रहेछ नि त हौ, गरौँ रहेछ नि त यो।
गरौँ।
पल्टनमा बिहानको परेडमा राइफल बोकेको याद आयो। मर्निङ परेडमा राइफल बोकेको हुनुपर्छ नि कहिले काहीँ के। अब यहाँबाट बाटो छुटिन्छ होइन, यहाँबाट हामी बार्कले एभेन्यूतिर जानुपर्छ। यो अगाडिको चाहिँ बाटो जान्छ। अब यत्तिकै स्पिड जानुपर्छ है, यो कन्टिन्यू। होइन, पहिला यहाँ पनि घर सेल आएको रहेछ। हामीले यो बार्कले एभेन्यूमा लास्ट इयर घर हेरेको थियौँ क्या, अनि जहिले पनि कुद्दाखेरि त्यो घर एकताल नहेरे चित्तै बुझ्दैन हो। तर के गर्नु, भेल्यु चाहिँ माथि आकाश छुने थियो, सकिगयो नि होइन। 7,000 पाउन्ड, ए सरी 7,000 होइन, 7 लाख पाउन्ड। यताउति गरेर 5 लाख चाहिँ, 5 लाख कम्ती गरेर 695 अरे, 695 त अनि गोर्खाली गइगयो नि त हो। कि त काठमाडौँको मुटुको जमिन बेच्नु पर्यो होइन, नत्र भने त 7 लाख त कसरी ल्याउनु? 7 लाख भने कति हो? झन्डै 7.5 करोड। हँ? अन्त हो यो घर चाहिँ अहिले म देखाउँछु है तपाईँहरूलाई। हो यो बस स्ट्यान्ड छ, यो बस स्ट्यान्डमा, तर यो घर अहिले सोल्ड भइसकेको छ। उन्न त्यो हो यही घर होइन, एकदम ठुलो छ। यही मेरो पछाडि घर हो यो होइन। 7 लाखको मैले दुईपल्ट हेरेको यहाँ। एकदम यो झन्डै नेपालको चाहिँ मोटामोटी 1.5 कट्ठा जमिन छ होला हौ है। सिङ्गल कति राम्रो छ, जहिले पनि आँखा लाग्छ कि घर चाहिँ, तर अहिले बेचिसकेछ। ल अफोर्ड गर्नु सकिएन भनौँ न है।
दिएको दिएकै हो, अब सिकेको मुताबिक दिएको दिएकै हो। किप फिट हो। स्याउले फलिरहेको छ, यो रातो खालको स्याउ यो माथिको है। ल। खै हौ, केटो त सेन्ट्री फ्ल्याट भएछ त हौ। अनि यङ ब्लडहरू त कडा हुनुपर्ने त हौ। खर्रै कुद्छ अनि थाक्नु भएन नि। हामी ओल्ड ब्लड जस्तो दिनुपर्छ है। स्टार्ट गरेपछि इन्डिङसम्म दिएको दिएकै हो। अनि मजा आउँछ एक्सर्साइज मारेको त। कहाँ त्यो बाख्रा कुदाइले त हुँदैन नि त। हो, दिएको दिएकै हो। मिनिमम 45 मिनट त दिएको दिएकै हो होइन। ओल्ड ब्लडले चाहिँ, यङ ब्लड त के भएको हौ? कता आउँदैछ? पछाडि छ कि कता छ? साह्रो छ नि, कहाँ हुन्छ अनि? ट्रेनिङ, मोर ट्रेनिङ चाहिन्छ, मोर ट्रेनिङ होइन। जति कुद्यो उति कुदौँ कुदौँ लाग्छ नि हामी ओल्ड ब्लडलाई त। यङहरू त खुट्टा दुख्यो, थाकेँ भन्छ यार, कहाँ हुन्छ हौ? हुँदैन नि। ए हो। कता त्यहाँ वेट गर्नु पर्ला, फेरि बाटो हराउँछ। आउँदैछ कि पछाडि?